बलवीर हो मेरो नाम। मेरो औकात र पावर देखेर तँ जाबो धरतीका किरा त के, दापभित्र बसेको खुकुरीले पनि खिया लागेको महसुस गर्छ। ठमेलका हरेक होटेल तताएर पशुपति गएर पूजा गर्दैमा कोही केटी देवी हुँदैन। देवी त त्यो हो जसले तनलाई मन्दिर जस्तो बनाएर मनको अगरबत्ती जलाओस्।
माया प्रेममा परेको मान्छेहरूसँग शब्दको खानी हुन्छ, तिमीलाई थाहा छ?
वाउ, मेरो त मनै छुयो।
तँ जस्तो दुनियाँको खाट तताउँदै हिँड्ने चरित्रहीन आइमाईको पेटमा मेरो बच्चा कसरी हुन्छ?
माया त दियो जस्तो हुनुपर्छ, आफू जलेर पनि अरूलाई उज्यालो दिने।
दीप, तिमी मलाई कुनै पनि परिस्थितिमा नछोड ल।
तर एउटा नारीको लागि सन्तान भनेको जीवन जिउने आधार हो।
यो बलवीरले माया गर्न जानेको छ भने समस्याको समाधान गर्नु पनि जानेको छ। तिम्रो लागि म छु, चिन्ता नगर।
अँ, तिमीलाई मात्र हो भगवान्ले फुर्सदमा बनाएको, हामी केटा मान्छेलाई त प्ले स्टोरमा डाउनलोड गरेको।
मैले त केही पनि सोचेको छैन, तिमी नै भन न मैले के भन्दा राम्रो होला?
चाहे यो पृथ्वीमा सूर्य उदाउनु किन नछोडोस्।
तिमी मलाई बुझ्ने प्रयास गर यार, किनकि तिम्रो बिहे र मेरो बिहे मेरो दाइले हुन दिन्न।
धारिलो खुकुरी हातमा बोक्दैमा आफूलाई बहादुर नठान। त्यो धारिलो खुकुरीमा धार लगाउने पनि कामी नै हो। कामीले घन ठोक्न जानेको छ भने तँ जस्ता व्यक्तिलाई ठोक्न पनि जानेको छ, याद राख।
आइन्दादेखि मेरो बहिनीको पछि लागिस् भने मेरो बानी त तँलाई थाहा छ नि। म अहिले घमण्ड र अन्धविश्वासको कालो पट्टीमा बाँधिएको थिएँ, तर म मूर्खलाई के थाहा यहाँ धन सम्पत्ति र जातभातले होइन, प्रेमले संसार चल्छ भनेर।